हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 यानि कि डिमान्ड फोरकास्टिङ एन्ड डिमान्ड एनालाइसिससँग सम्बन्धित भएर एकपछि अर्को गर्दै प्रश्न समाधान गर्ने क्रममा छौँ र यी प्रश्नहरू समाधान गरिरहँदा हामीले ओल्ड is गोल्डमा भएका, ओल्ड is गोल्डमा नभएका, दिन सक्ने सम्भावना बोकेका, अहिलेसम्म दिएका यी यावत प्रश्नहरू समाधान गरिराखेका छौँ है। अब यी प्रश्नहरू समाधान गरिरहँदा हामीले आज 2023 अगस्तमा सोधेको एउटा प्रश्नलाई यहाँ लिएका छौँ है त। हुन त यो प्रश्न त्यस्तो गाह्रो भन्ने चाहिँ होइन, यहाँभन्दा अगाडि गरेका प्रश्नकै आधारमा पनि अथवा भनौँ यहाँभन्दा अगाडि गरेकै चाहिँ प्रश्नको सल्भको रिफरेन्समा पनि हामीले यो गर्न सक्ने टाइपको प्रश्न भने चाहिँ छ, त्यस्तो गाह्रो चाहिँ होइन। तर अलिकति नयाँ टर्म देखिरहँदा, नयाँ प्रकृतिको क्वेसन्स भइरहँदा हामीलाई केही न केही कसरी गर्ने होला भन्ने भावना अन्तर कन्तर कतैमा पलाइहाल्छ। त्यसो हुँदाखेरि ती भावनाहरूलाई सम्बोधन गर्न पनि यो प्रश्न मैले गरेको छु। त्यसो हुँदाखेरि हेर्नुहोस् त साथी के भनेको छ, 2023 सेप्टेम्बरको क्वेसन है त। ल 2023 सेप्टेम्बर, अगस्त सेप्टेम्बर भनेको 2 वर्ष अगाडि सोधेको। The marketing department of Biratnagar Internet Service Company BISC भन्दो रहेछ। BISC भनेको के अरे? Biratnagar Internet Service Company has derive the following regression equations of the company by using its long run data भनेको छ। QX भनिएको छ 49 minus 10 PX plus 0.5 Y plus 5 PY minus 5 PZ A। अब यो के के हुन् त यी सबै कुराहरू भनेर हामीलाई दिन्छ। यो एक्स भनेको के हो, यो वाइ भनेको के हो, यो वाइ के हो, यो जेड के हो, यो ए के हो, सबै हामीलाई दिन्छ। अब के रहेछ त भन्दाखेरि QX भनेको sales of internet package of BSIC were per year भनेको छ। PX भनेको के रहेछ त? सेल्स रहेछ। सरी, QX भनेको के रहेछ त? कति सेल्स हुन्छ भन्ने कुरा QX रहेछ। PX भनेको इन्टरनेटको प्राइस है, इन्टरनेटको प्राइस। अनि वाइ भनेको के त? पर्सनको इन्कम, जसले इन्टरनेट राख्यो उसको इन्कम। अनि पिवाई भनेको के रहेछ त? पिवाई भनेको NPL company, अर्को कम्पनीको price of computer, यो जेड भनेको कम्प्युटरको प्राइस है। यो पिवाई भनेको के रहेछ त? अर्को internet package, NPL companies internet package, यो अर्को कम्पनीको के रहेछ त? इन्टरनेट प्याकेजको रिलेसन रहेछ। अनि ए भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचरसँगको रिलेसनसिप रहेछ। यति कुरा बुझ्यो। आफ्नै मूल्य, इन्कम, NPL को प्राइस, यो कम्प्युटरको प्राइस, यो अनि हाम्रो एडभर्टिजमेन्टको कस्ट, यति कुरा बुझियो। अब इस्टिमेट, अब हामीलाई सोधेको छ है, estimate the demand for the BISC internet company when PX is equals to 18, Y is equals to यति 462, PY is equals to 16, PZ is equals to 80, A is equals to यति यति। अब यो गिभन नतानी हामीले सर्लक्कसँगले गर्दा पनि भइहाल्यो, ठुलो कुरो भएन है। अब गिभन नतानी गर्दै गर्दा के हुने भयो हेर्नुहोस् त। यहाँनिर क्यु एक नम्बरमा मैले गरेर गिभन भने, गिभन पनि भनिनँ मैले, रिक्वायर्ड भनेर, रिक्वायर्ड IRED required ए भयो ल, रिक्वायर्ड ए भनेर मैले भने। रिक्वायर्ड ए भनिरहँदा हाम्रो के गयो भन्दाखेरि रिक्वायर्ड एमा इस्टिमेट the demand भनेको छ। इस्टिमेटिङ the demand भनौँ न, estimating the demand, DEMAND, estimating the demand भन्ने भयो। अब डिमान्ड इस्टिमेटिङ गरिरहँदा हाम्रो QX is equals to के हुने भयो भन्दाखेरि माथिकोलाई सारिदिउँ त, 49 minus 10x है, 10 PX पता, 49 minus 10 PX plus 0.5 Y plus 0.5 Y plus 05 PY होइन, 5 PY हो। अनि अर्को छ minus 6 PZ, minus 6 PZ हो। अनि त्यस पछाडि plus 40 A, plus 40 A। यसरी हाम्रो रिलेसन छ। अब यो प्रत्येकको एकाइको भेटियो भने त हामीले यो अब यस्तामा सोध्ने पहिलो प्रश्न यस्तै हो साथी। यहाँभन्दा अगाडि पनि त हामीले कति गऱ्यौँ कति गऱ्यौँ होइन त, सोध्ने प्रश्न यस्तै हो सोध्ने प्रश्न यस्तै हो। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, 40 पिएक्सको भ्यालु 18 छ। अब राख्दै जाउँ, भ्यालु राख्दै जाउँ। मैले गिभन तानिनँ किनभने इमासतिर चाहिँ हेर्दा भइहाल्यो। तपाईँले गिभन तानेर गर्नुहोला। हेर्दै हेर्दै गर्दा पनि भयो, चाहिँ कपीमै गर्दा त, प्र्याक्टिस गर्दा त, उहाँ स्कुलमा अथवा इक्जामिनेसन पेपरमा लेखिरहँदाखेरि चाहिँ तपाईँले यो लेख्नु, गिभन तान्नु ठिक है। ल अब 49 भइहाल्यो, माइनस 10 पिएक्स भनेको, पिएक्स भनेको त 18 हो, भनेपछि 10 इन्टु 18 प्लस 0.5 इन्टु why भनेको कति? 462 इन्टु 462 हो, 462 प्लस 5 पिवाई छ। 5 पिवाई भन्ने त 16 छ, भनेको 5 इन्टु पिवाई भनेको 16 छ, प्लस 6 पिजेड छ, पिजेड भनेको 80 छ, भनेपछि 6 इन्टु पिजेड भनेको 80 छ, प्लस 40 ए भनेको, ए भनेको 10 छ, भनेपछि 40 इन्टु 10 छ ए भनेको, होइन त? यति नै हो। सबै क्यालकुलेट गरिदिउँ त साथी, यो क्यालकुलेट गर्न सकिहालियो। अब हेर्नुहोस् त, यो 49 भनेको 49 माइनस 10 इन्टु 18 भनेको 180 प्लस 0.5 इन्टु 462, 0.5 इन्टु 462 भनेको हाम्रो कति छ? 231। यहाँ छ 231 प्लस 5 इन्टु 16, 5 इन्टु 16 यो भनेको 80 छ, 5 इन्टु 16 80, यहाँबाट उता प्लस के छ? 6 इन्टु 80, 5 इन्टु 16 80, 6 इन्टु 80 भयो 480। ल 480, यो 6 इन्टु 80 चाहिँ माइनसमा हो है, मैले मिस्टेक लेखिराखेको छु, सच्याउनु, म पनि सच्याउँछु। यो चाहिँ हाम्रो माइनसमा हो। ल कहाँनिर माइनस, यहाँनिर माइनस, ल यहाँनिर माइनस भनेपछि हाम्रो 80, 6 इन्टु 80 भनेको 6 चौको 8 छका 48 माइनस 480 प्लस 400, यति भयो नि हो। भनेपछि अब गरिदिनु सबै क्यालकुलेसन्स, 49 माइनस 180 प्लस 231, 231 प्लस 80 माइनस 480 प्लस 400 भनेको जम्मा जम्मी आयो 100 युनिट हो, 100 unit, which is our answer. यति तै हो साथी, केही पनि गाह्रो साह्रो भन्ने नै अब यहाँबाट गाह्रो प्रश्न आउँदैन क्या, यस्तै हो साथी, यस्तै इलास्टिसिटी निकाल्ने, के के निकाल्ने, के के निकाल्ने, प्रश्न गाह्रो आउँदैनन् है त। अब अर्को के सोध्यो त दोस्रो नम्बरमा हेर्नुहोस् त, दोस्रो नम्बरमा calculate the elasticity of each determinant of the demand of an internet service. Internet सर्भिसको इलास्टिसिटी निकाल्नु, इच डिटर्मिनेन्ट सबको निकाल्नु फेरि हैन, कति घाँडो लाग्यो हेर्नुहोस् त हामीलाई, सबको निकाल्नु रे, यत्रा बिघ्न दिएको छ, पिएक्सको पहिले निकाल, यसको निकाल, यसको निकाल, यसको निकाल, यसको निकाल, सबको निकाल है। अब निकाल्नु पर्यो भन्यो भने त पर्यो नि होइन र। त्यसो हो भने पहिले हामी केबाट सुरु गरौँ त, price calculations of elasticity of each determinant भनेर लेखिदिउँ ल। बी नम्बरमा के सोध्यो, Calculations of elasticity of each determinant, each determinant सबको निकाल्नु रे। सबको निकाल्नु हो भने पहिलोमा छ प्राइस इलास्टिसिटी होइन त, प्राइस इलास्टिसिटी हो। इपी is equals to के हुने भयो त भन्दाखेरि dQ by dP into P by Q भन्ने हाम्रो हुन्छ। अब डिक्यू भनेको कति हो त हैन, डिक्यू त हामीले निकाल्नु पर्यो। त्यसो हुँदाखेरि डिक्यू निकाल्नको लागि 49 सार्नु चाहिँ पर्यो, कति आउँछ भन्ने हामीलाई थाहा छ, -10 आउँछ भन्ने थाहा छ नि, त्यसै लेख्नुभन्दा लेख्नु त पर्यो हैन। त्यसो हुँदाखेरि 10x plus 0.5y होइन त, 0.5y plus 5y minus 6pz minus 6pz plus 40a भयो विथ रेस्पेक्ट टु के त डिपी हो, इन्टु पी भनेको कति छ, पी भनेको कति निस्क्यो 18, पी भनेको 18 दिएको छ नि। अब कहाँ हो सर भन्ने होइन, यहाँ दिएको छ पी 18 हो। अब हाम्रो युनिट कति निस्क्यो त 100 हो नि। त्यसो हो भने अब यो हेर्नुहोस् त, पी भनेपछि पीदेखि बाहेक सबै खतम, पिएक्स भनेको यो पिएक्स हो नि त, यसको पिएक्स हो नि त, एक्सकैमा त हो। त्यसो हुँदा योभन्दा सबै खतम, यो कति भयो त -10 इन्टु 18 बाई 100 भयो। यसले यसलाई 10 पल्ट काटो, minus 1.8 minus 1.8 is the price elasticity। अब मोडुलस लगाएर इपी गर्ने हो भने त 1.8 मात्रै भने पनि भयो। यो जे लेखे पनि फरक पर्दैन, होइन त? एउटाको इलास्टिसिटी 1.8 आयो, ठिक छ। अब एवं रीतिले यो त प्राइस इलास्टिसिटी त निस्क्यो, अब अर्को पनि इलास्टिसिटी निकालिदिउँ। के छ अर्को इलास्टिसिटी? अब जे छ त्यही निकालिदिउँ। वाइ भनेको हाम्रो इन्कम इलास्टिसिटी निकाल्नु पर्यो, हो, इन्कम इलास्टिसिटी, ठिक छ। प्राइस इलास्टिसिटी, अब income elasticity, income elasticity, income elasticity भनेको इवाई गर्नु पर्यो। यो भनेको dQ by dy into Y by Q हाम्रो सूत्र, होइन त? अब डी भनेको कति भन्दाखेरि 49, 49 minus 10 px plus 0.5 Y minus 6 PZ plus 40 A by dy हामी गर्छौँ। उतापट्टि कति हुन्छ? वाइ। अब वाइ भनेर कति दिएको छ हामीलाई? वाइ भनेर दिएको भनेको हाम्रो 462 हो नि, 462 बाई 100 हो नि, यति नै त हो। अब यो माथि भनेको जम्मा जम्मी 0.5 आइहाल्यो, जति गरे पनि त्यही हो, प्लसमै आउँछ, इन्टु 462 बाई 100 हो। त्यसो भनेको कति भयो त भन्दाखेरि 462 इन्टु 0.5 बाई 100, 2.31 हो, 2.31 यति छ हाम्रो income elasticity। It is positive income elasticity भनिदिने, it is relatively elastic भनिदिने, होइन? रिलेटिभली इलास्टिक भन्नु पर्यो। अब इन्कम पछि अर्को के आउँछ? यसरी निकाल्ने है साथी, ल भइहाल्यो त, तपाईँहरूले निकाल्न पनि सिकिहाल्नु भयो। अब वाइ भनेको हाम्रो के हो? वाइ भनेको त क्रस इलास्टिसिटी हो नि, किनभने अर्को वस्तुसँगको चाहिँ सम्बन्ध हो, होइन त? वाइ जेड कम्प्युटर अर्को भन्दा अर्को वस्तु हो नि त। त्यसो हुँदाखेरि चाहिँ उनीहरूको बी भयो। सी नम्बरमा cross elasticity, cross elasticity, cross elasticity with Y, cross elasticity with Y भन्नु परेर त पिवाई हो नि, होइन त? क्रस इलास्टिसिटी विथ why भनेर भनिदिने, होइन त? त्यसो हुँदाखेरि हाम्रो के भयो त? इलास्टिसिटी एक्सवाई भनिदिने is equals to हाम्रो के भयो? D QX by D PY, होइन त? Respect to PY into PY by QX, यति नै त हो। अब पी भनिरहँदा फेरि के गर्ने त भन्दाखेरि D 49 minus 10 PX plus 0.5 Y minus 6 PZ plus 40 A हाम्रो भयो। बाई के गरिदिने त? यतापट्टि डिपिएक्स गरिदिने इन्टु पिएक्स भने सरी पिवाई गरिदिने। पिवाई भनेको हाम्रो कति छ? पिवाई भनेको, पिवाई हेर्नलाई फेरि माथि जानु पर्यो। पिवाई हेर्नलाई हाम्रो 16 छ, पिवाई हो, पिवाई 16 छ, 16 बाई 100 गरिदिने। ल, 16 बाई 100 गरिदिने, 16 बाई 100 गरिदिने हो। अब यहाँ कति भयो त पिवाईको? वाइको हो नि त हामीले गरेको, होइन? पिजेड अनि पिवाई चाहिँ खोइ त लेख्नै बिर्सिएछ त, पिवाई त लेख्नै बिर्सेछ त, जे चाहिएको त्यो त लेख्नै, फाइभ why त फाइभ पिवाई भनेर त लेख्नै बिर्सेछ। फाइभ पिवाई प्लस फाइभ पिवाई मैले यता थपिदिएँ। ल, फाइभ पिवाई इन्टु 16 बाई 100 गर्नु पऱ्यो। अब पिवाई भनेको त हाम्रो 5 छ, 5 इन्टु 16 बाई 100, होइन त? 5 इन्टु 16 बाई 100, यो भनेको के त भन्दाखेरि 16 इन्टु 5, 16 पञ्चे 80, 16 पञ्चे 80 बाई 100 गर्दाखेरि 0.8 हाम्रो आयो है त, 0.8 हाम्रो आयो। यसरी हामीले निकाल्दै निकाल्दै जानु पर्यो 0.8। अब हामीलाई जेटएक्स पनि निकालिदिउँ, होइन? अब क्रस इलास्टिसिटी विथ एक्स, यसरी जेड क्रस इलास्टिसिटी विथ, अब यो लेख्दै पनि जानु, क्रस इलास्टिसिटी विथ जेड, होइन त? जेड हो। अब।
अब यो क्रस इलास्टिसिटी कस्तो आयो भन्दा पोजिटिभ क्रस इलास्टिसिटी आयो, त्यो पनि लेख्दै जानु है। यो क्रस इलास्टिसिटी पोजिटिभ इलास्टिसिटी छ, यो यसरी लेखिदिनु न, भइहाल्यो त। Positive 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 CROSS cross elasticity भनेपछि यिनीहरू के रहेछन् त? सब्सटिट्युट रहेछन् होइन त? त्यो नेपाल इन्टरनेट के थियो नि, त्यही सब्सटिट्युट रहेछन्। यो इन्कम इलास्टिसिटी भनेपछि यो पनि positive SITIVE positive income elasticity ELASTICITY elasticity। यो पोजिटिभ इन्कम इलास्टिसिटी भनेको के हो भन्दाखेरि यो पोजिटिभ भनेको इन्कम बढ्दा इन्टरनेटका युजर अथवा इन्टरनेटको माग पनि बढ्यो भन्न खोजेको। अब यो भनेको हाम्रो के त भन्दाखेरि relatively elastic, RELATIVELY relatively elastic। Relatively elastic भनेको के भनेको भन्दाखेरि यदि तपाईँले प्राइस बढाउनु भयो भने तपाईँको डिमान्ड घट्छ, धेरैले घट्छ भन्न खोजेको रिलेटिभली इलास्टिक भनेको होइन त? यति कुरा त तपाईँहरूले बुझ्न थालिसक्नुभयो। अब जेडसँग निकाल्नु पर्यो। जेडसँग निकाल्नु पर्यो भने के हुन्छ? इलास्टिसिटी अघि एक्सवाई भने जस्तो XZ is equals to D 49 minus 10 PX plus 0.5 Y, 0.5 Y plus 5 PY minus 6 PZ plus 40 A गरेर मैले पुरै लेखिदिएँ ल। अब यो चाहिँ केमा जाने भयो त? जेडमा जाने भयो भनेपछि पी सरी डिपिजेड हुनु पर्यो इन्टु के भयो त? पिजेड बाई क्युएक्स। यति हामीले गर्नु पर्यो हो। यो कति भयो त भन्दाखेरि माइनस 6 इन्टु पिजेड कति छ? पिजेड हेर्नुहोस् त, पिजेड कति छ? 80, 80 बाई 100, 80 बाई 100। यो भनेको कति भयो त भन्दाखेरि 80 बाई 100 भनेको 0.8 इन्टु 6 गर्दाखेरि हाम्रो 4.8 माइनस 4.8 हो। यो पनि हाम्रो भयो। अब हाम्रो अन्तिममा के छ? माइनस 4.8। अब अन्तिममा छ एडभर्टिजमेन्ट इलास्टिसिटी। यो अब नेगेटिभ भयो है, यो positive cross elasticity, negative cross elasticity, यो चाहिँ कम्प्लिमेन्ट रहेछ भनेको क्या। अब कम्प्युटर त कम्प्लिमेन्ट होइन त, अनि त्यो त मिलिहाल्छ नि। कम्प्युटर भनेको थियो यो जेठलाई, अब कम्प्युटर र इन्टरनेट चाहिँ कम्पोनेन्ट रहेछन् होइन। अब अर्को चाहिँ सब्सटिट्युट रहेछन् होइन, त्यो चाहिँ हामीले बुझ्नु पर्यो है त। ठिक छ। ल त्यसो हुँदाखेरि negative cross elasticity, cross elasticity, elasticity, negative cross elasticity होइन त। अब अर्को छ advertisement cross elasticity, ADVTISEMENT advertisement CROSS cross elasticity elasticity, advertisement cross elasticity। यो भनेको के हो त भन्दा इए हामीले लेख्नुपर्छ होइन त। अब इए is equals to के हुन्छ भन्दाखेरि डी फेरि लेख्ने 49 minus 10 PX, 49 minus 10 PX plus 0.5 Y plus 5 PY, कण्ठस्थै भइसकेको छ हौ, माइनस पिजेड प्लस 40 ए, यति नै हो नि होइन, 40 ए भनेको यति नै भयो। ल ठिक छ। बाई हाम्रो के त डिए हामीले गर्नु पर्यो इन्टु ए बाई भनेको कति हुन्छ हाम्रो ए बाई क्यू। अब यो त हाम्रो आयो 40 इन्टु ए भनेको कति छ एडभर्टिजमेन्ट, हामीलाई कति दिएको छ एडभर्टिजमेन्ट भनेर 10 दिएको छ हो, 10 बाई 100, 10 बाई 100 भनेको 1 बाई यो भनेको त 10 भइहाल्यो, यो भनेको 4 भइहाल्यो, is equals to हामीलाई 4 दिएको छ, 4 हाम्रो आयो। यसरी हामीले निकाल्नु पर्दछ है त। यो अब हुन त यो नौलो प्रक्रिया त केही पनि होइन साथी, सबै भए जति इलास्टिसिटी गाडाङगुडुङ सोधेको छ। अब यस्तै खाले प्रश्न सोध्दो रहेछ त्यो पनि थाहा भइहाल्यो होइन, 2023मा सोधेको प्रश्न छ, यो प्रश्न दोहोरिएको पनि छ, 21 22 कहिले कहिले पनि सोधेको छ है। अब यही प्रश्न फेरि यहाँ हेर्नु त साथी, अझै के भनेको छ भने, सरी अझै के भनेको छ भने using elasticity of each determinant, sorry, using elasticity estimate the level of demand for BSc internet in next year if the BSc increase। अब यहाँ इन्क्रिज डिक्रिजको कुरो गरेको छ, इन्क्रिज प्राइस बाई 10% भनेर भनेको छ। अब यही कुरा हामी फेरि लेखिदिउँ ल। अब के गरौँ भन्दाखेरि मैले फेरि यसलाई नै सेलेक्ट गरेर गर्ने भएँ।
ल, त्यसो हो भने अब हेर्नुहोस् है, नेक्स्ट इयर, अब required 3, next year all data will be changed, all data will be change, हैन त? All data will be change. So new data are भनिदिउँ ल। सो न्यू डाटा are. अब नयाँ डाटा चाहियो। नयाँ डाटा के चाहियो भन्दाखेरि अब हामीलाई के चाहियो त? 10%ले बढ्यो। के बढ्यो? Price of the internet 10%ले बढ्यो। अब एक नम्बरमा है त, एक नम्बरमा हाम्रो के छ भन्दाखेरि PX increase, CREASE increase by 10 percentage, हैन त? त्यसो हुँदाखेरि PX is equals to कति भयो? PX त 10%ले बढेको छ। पहिले हाम्रो कति थियो? पहिले हाम्रो 18 थियो, हो। पहिले हाम्रो कति थियो? 18 थियो। अहिले कतिले बढ्यो? 10%ले बढ्यो, हो नि। पहिले कति थियो? 18 थियो। अहिले कतिले बढ्यो अरे? 10%ले। त इन्क्रिज कि डिक्रिज? इन्क्रिज प्राइस 10% भनेपछि अहिले कति भयो त? 18 इन्टु 1.1 गर्न सकियो नि त। भनेपछि न्यु कति हुने भयो? 18 इन्टु 1.1, यसरी बढाइदिने। कति भयो? 19.8 भयो। 19.8 रुपिज भयो। यो एउटा मात्रै बढेको होइन नि त, दोस्रो पनि बढ्यो। दोस्रो कतिले बढ्यो भन्दा हेर्नुहोस् त, एन्ड इन्क्रिज एडभर्टिजमेन्ट एक्सपेन्डिचर 6% है। इन्क्रिज एडभर्टाइजिङ एक्सपेन्डिचर 6%। अब एडभर्टाइजिङ चाहिँ 6%ले बढ्यो अरे। एडभर्टाइजिङ भनेको के हो? ए हो नि, हो। 6%ले बढ्यो अरे भनेपछि advertising expenditure increase by 6%, CREASE increase by 6% भनिदिने हो। अब 6%ले बढ्यो भने ए is equals to के हुने भयो त भन्दाखेरि पहिलेको हाम्रो छ 10, 10 छ, अहिले बढ्यो 6ले, भनेपछि 10 इन्टु 1.06, होइन त? भनेको कति भयो? 10 इन्टु 10 इन्टु 1.06 भनेको 10% बढाउँदा 10.6 भएछ, 10 रुपियाँ 60 पैसा भएछ, होइन त? अब एडभर्टिजमेन्ट। अब तेस्रोमा के बढ्यो फेरि? तेस्रोमा हेर्नुहोस् त, तेस्रोमा के बढ्यो? यो भयो 6%। Similarly personal disposal income increase by 2%। अब इन्कम बढेको छ 2% है। इन्कम इन्क्रिज बाई 2%, income increase by 2% भनेको छ। अब 2%ले बढिरहँदा आई अथवा वाइ भनेको छ नि, why is equals to के भयो भन्दाखेरि पहिलेको छ हाम्रो, पहिलेको थियो 462 रुपियाँ, होइन त? डिस्पोजेबल 462 रुपियाँ, अहिले बढ्दैछ हाम्रो 2%ले भनेपछि 1.02, होइन त? भनेपछि 462, 462 इन्टु 1.02 हो। यो कति भयो त भन्दाखेरि 471, 471.24 रुपिज हाम्रो इन्कम बढेछ तेस्रो नम्बरमा। अब चौथो नम्बरमा हेर्ने हो भने disposable increase by 2%, price in NPP, price of NPL company internet increase by 5%। अब अर्काकोले 5%ले बढेछ, हो, 5%ले बढेछ। कसको? एनपिएलको। एनपिएल भने त वाइ हो नि, होइन त? पिवाई हो नि। हेर्नुहोस् त, पिवाई भनेकै हो नि त। पिवाई भनेकै हाम्रो एनपिएल कम्पनीको इन्टरनेट प्याकेज। पिवाई पहिले 16 थियो, 16 अहिले कतिले बढेछ? 5 प्रतिशतले बढेछ। 16 कतिले बढेछ? 5 प्रतिशतले बढेछ, हो। NPL company internet price increase by 5%। NPL हाम्रो जुन छ नि, एनपिएलको कतिले बढ्यो रे? 5%ले बढ्यो रे, 5%। पहिले कति थियो? 16 थियो, 16 थियो नि, भनेपछि इन्क्रिज बाई 5%। अब PY is equals to पहिले थियो 16, अब बढ्यो 5%ले, भनेपछि यति भयो।
पहिले थियो हाम्रो 16 इन्टु 1.05 भनेको चाहिँ हाम्रो 16.8, 16.8 भयो, ठिक छ हो। अब अर्को पनि अझै बढ्नै बाँकी छ नि त, सबै बढायो हो नि त। प्राइस अफ कम्प्युटर भनेको जेड डिक्रिज बाई है, यो डिक्रिज छ फेरि, यो सबै इन्क्रिज इन्क्रिज इन्क्रिज, एउटै मात्रै डिक्रिज रहेछ ल। त्यसो हुँदाखेरि के रहेछ त? कम्प्युटरको प्राइस डिक्रिज बाई 8% होइन त? Computer price IVV, computer price decrease by 8%। अब 8%ले डिक्रिज भयो, पहिले कम्प्युटरको प्राइस कति थियो हेर्नुहोस् त, 8%ले डिक्रिज भयो, पहिले कम्प्युटरको प्राइस थियो हाम्रो 80 रुपियाँ होइन त, 80 थियो। अब 80बाट 8% घट्यो भनेपछि कति हुने भयो त? PZ is equals to 80 into 1 minus 0.8, यति नै त गर्ने हो नि होइन त? 8.0, 0.08, 8% is equals to, अब यो 1.05 1.1 प्लस भएर भएको नि त, बढ्दा प्लस गर्ने, माइनस घट्दा घटाउने, डिक्रिज हुँदा घटाउने। 1 माइनस 0.08 भनेको हाम्रो कति भयो त? 92 इन्टु 80 भनेको हाम्रो भयो 73.6, 73.6 हो। अब क्यालकुलेसन्स अफ आउटपुट, अब यतिमा चाहिँ हामीले के गर्नु छ त? क्यालकुलेसन्स अफ आउटपुट गर्नु छ होइन त? ल, If the basic internet price, हाम्रो प्राइस परिवर्तन भएको छ, यतिले ड्याङ ड्याङ परिवर्तन भयो होइन त? अब ड्याङ ड्याङ परिवर्तन भयो, अब हामीले के निकाल्नु छ? डिमान्ड निकाल्नु छ। अब डिमान्ड निकाल्नु छ भने के गरिदिने त? सिधै हामीले सूत्र लगाइदिने। अब calculation of demand, calculations of demand quantity, demand quantity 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 after CHANGE change होइन त? डिमान्ड क्वान्टिटी आफ्टर चेन्ज। अब चेन्ज पछि कति हुन्छ भन्ने कुरा हो। चेन्ज पछि हाम्रो के छ? QX is equals to होइन त? QX is equals to, QX is equals to हाम्रो कति गरेको छ हेर्नुहोस् त। QX is equals to कति गरेको छ? 49 minus 10 PX, 49 minus 49 minus 10 PX होइन त? 49 minus 10 PX कति छ? Plus 0.5 Y, 5 PY plus 0.5 Y plus 5 PY, 5 PY minus 6 PZ होइन त? 6 PZ plus 40 A, 6 PZ plus 40 A होइन त? यति भयो। अब यो भने कति भयो त? 49 माइनस 10 इन्टु, अब अघि पिएक्स कति थियो, अहिले कति छ हेर्नुहोस् त। पिएक्स भनेको हाम्रो 19.8 होइन त? 19.8, 19.1 कि 19.8, 19.8 ल, 19.8, 19.8 प्लस यो त भयो। अब 0.5 वाइ भनेको कति छ? 0.5 वाइ भनेको हाम्रो कति आयो परिवर्तन भएर? वाइ कति भयो? वाइ कति भयो परिवर्तन भएर? इन्क्रिज, इन्कम इन्क्रिज बाई 471.24, 471.24 into 471.24 हो, 471.24 यहाँसम्म भयो। प्लस 5 इन्टु 5 इन्टु पिवाई कति छ? पिवाई कति भयो? पिवाई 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 भनेको इन्क्रिज बाई पिवाई भनेको त हाम्रो इन्टरनेट हो नि त। अर्को एनपिएलको 16.8 छ, 16.8 छ, 16.8 छ, माइनस 6 इन्टु पिजेड भनेको कति छ? कम्प्युटरको प्राइस भनेको 73.6 छ, 73.6 छ, प्लस 40 इन्टु ए भनेको कति आयो? एडभर्टिजमेन्ट कति आयो हाम्रो भन्दाखेरि 10.6 छ होइन त? 10.6 छ। यसरी हामीले गरिदिने। अब यसरी गरिरहँदा सबै समाधान गरौँ त कति भयो? यो त 49 भइहाल्यो, 49 भइहाल्यो, माइनस 19.8 इन्टु 10 भनेको त 98, 198, 198 प्लस 471.24, 471.24 इन्टु 0.5 भनेको हाम्रो 471.24को 0.5 भनेको 235, 235.62 प्लस 5 इन्टु 16.8 84, 84 माइनस 73.6 इन्टु 6 कति भयो? 441, 441.6 प्लस 40 इन्टु 10.6 भनेको हाम्रो कति? 424, 424। यति हामीले गरिदिने, ठिक छ। सबै जोडिदिने। अब 49 माइनस 198 प्लस 235.62 प्लस 84 माइनस 411.6 प्लस 424। यो भनेको कति भयो त? 98 हाम्रो कति आयो? एकताल फेरि ल, यो समस्या भयो। माइनस 198 प्लस 235.62 प्लस 84, होइन त, माइनस 441.6 प्लस 424। यो भनेको कति भयो त भन्दाखेरि 153। हाम्रो कति आयो? 71 मात्रै छ भने यो कता हाम्रो प्रब्लम देखियो, होइन त? ल एकपल्ट हेरौँ न त कता प्रब्लम देखियो, एकपल्ट भेरिफाई गरिदिइहालौँ ल, यो पर्सेन्टेजमा कता मिस्टेक भयो। ल यहाँ हाम्रो 18 छ, हेर्नुहोस् त, यो 18 छ। 18 भनेको हाम्रो कति भयो त भन्दाखेरि पिएक्स। अब यहाँ के भनेको छ भने estimate the if the basic internet package 10% increase price 10% भनेको छ। 18 इन्टु 10%, 18 इन्टु 18 इन्टु 10% भनेको 1.1 भयो, यो 19.8 भयो, यो करेक्ट छ, यो ठिक छ है। अब दोस्रोमा एडभर्टिजमेन्ट एक्सपेन्डिचर कति छ? एडभर्टिजमेन्ट एक्सपेन्डिचर भनेको हाम्रो इन्क्रिज एडभर्टिजमेन्ट एक्सपेन्डिचर बाई 6%, 6%। पहिले हाम्रो थियो एडभर्टिजमेन्ट भनेर 10, अब 6%ले बढ्यो भनेपछि 1.06 इन्टु 10 भयो, इन्टु 10 भयो भनेको हाम्रो कति भयो? 10.6, 10.6, होइन त? यो हामीले गरियो। अब इन्कम इन्क्रिज बाई 2% भनेको छ। इन्कम कतिले बढेको छ? 10.6, त्यो भइहाल्यो। Income increase by personal disposable income increase by 2%। पहिले 462 थियो, अब 2%ले फेरि बढाएको छ। 462 थियो, 2%ले फेरि बढाएको छ, प्लस 462, 471.24, ठिक छ, 471.24, यो पनि समस्या भएन। अब हाम्रो अरू के भनेको छ भन्दाखेरि अर्को भनेको प्राइस अफ एनपिएल भनेको त वाइ हो नि त, वाइ प्याकेज इन्क्रिज बाई 5%, अब 5%ले बढेको छ। वाइ भनेको हाम्रो पहिले 16 छ, होइन त? पहिले 16 छ, 16 छ, अहिले हाम्रो 5%ले बढ्यो भनेपछि 16, 16 इन्टु 1.05 त हो नि 5% भनेपछि 16.8, ठिक छ। अब कम्प्युटरको प्राइस कतिले बढाएको छ भन्दाखेरि कम्प्युटरको प्राइस डिक्रिज बाई 8%। अब कम्प्युटर भनेको त जेट हो नि त, कम्प्युटर भनेको त जेट होइन र? जेट भनेर जेट प्राइस अफ कम्प्युटर भनेर जेट हो, जुन हाम्रो चाहिँ 80 छ। 80बाट हामीले 8% घटाउनु पर्यो, होइन? 80बाट 8% घटाउनु पर्यो भनेपछि कति भयो भन्दाखेरि 80को 8% भनेको चाहिँ हाम्रो 6.4 माइनस 80 गर्दाखेरि आयो 73.6, त्यति नै त आएको छ नि, होइन त? अब यहाँ पनि हाम्रो उही छ, हेर्नुहोस् है, 10 इन्टु पिएक्स भनेको 19.8, 10 इन्टु 19.8, दसै हो नि, 49 माइनस 10 इन्टु 19.8, 0.5 वाइ भनेको हाम्रो भइहाल्यो, 0.5, 0.5 हाम्रो वाइ भइहाल्यो, होइन त? 0.5 इन्टु 471.24, 471.24। त्यस पछाडि हाम्रो अर्को कति छ भन्दाखेरि 5 पिवाई, 5 पिवाई, पिवाई भनेको हाम्रो कति निस्किएको छ? पिवाई भनेर यहाँनिर 16.8, 5 इन्टु 16.8 माइनस 6 इन्टु 73.6, 6 इन्टु 73.6, 73.6 भनेको कम्प्युटरको हो, कम्प्युटरको भनेको जेट, कम्प्युटरको हाम्रो जेड छ, जेड भनेको 6 माइनसमा छ, प्लस 40.8 माइनसमा छ, प्लस 40 10.6, 10 पोइन्ट छ हाम्रो निकालेको। यहाँ चाहिँ एडभर्टिजमेन्ट ठिकै छ त, सबै ठिकै छ है। ल, त्यसो हो भने यो भयो हाम्रो, सबै ठिकै छ माथिको डाटा क्यालकुलेसन। यो बुककोसँग मात्रै हाम्रो मिलिराखेको छैन एन्सर। यसलाई फेरि भेरिफाई गर्न सकियो। कति ठाउँ हान्यो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भनेपछि मिस पनि भएन होला। पाँच भयो भनेपछि मिस पनि भएन होला। कतिवटा छ हाम्रो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ। 49 त 49 भइहाल्यो, होइन त? ल, 49 त 49 भइहाल्यो। त्यसो भने फेरि एकपल्ट मैले जोडेँ ल। 49 माइनस 198 प्लस 200, माथिकैसँग मैले गरेँ ल। 49 minus 49 minus 10 into 19.8 plus 49 minus 10 into 19.8 plus 0.5 into 471.24, 471.24, 471.24 plus 5 into 16.8, 5 into 16.8 minus 6 into 73.6 plus 40 into 10.6 गर्दाखेरि हाम्रो लगभग कति आयो भन्दा 153 नै आउँदैछ। यसलाई मैले यति नै कन्सिडर गरेँ ल। यो यस्तै हो तरिका, यो सायद त्यहाँको मिस्टेक छ, किनभने हामीले एकपल्ट चेक गर्दाखेरि पनि त मिस्टेक त पत्ता लागेन कि कतै हाम्रो छुटिराखेको छ कि, त्यो पनि हेर्दै गर्नु होला। ल, त्यति हो भने हामीले यसरी आउटपुट क्यालकुलेसन्स गऱ्यौँ। यो प्रश्न हामीलाई यस्तो तरिकाको प्रश्न पनि इक्जाममा सोधिराखेको हामीलाई देखिन्छ है त। ठिक छ। ल, यो प्रश्न, यो खालको प्रश्न पनि तपाईहरुले एकपल्ट क्यालकुलेसन्स भने गर्नुहोला है। अब यो क्यालकुलेसन्स गरिरहँदा तपाईहरुलाई यही एक दुईवटा कुरा ख्याल गर्नुपर्छ, त्यस्तो धेरै होइन, त्यो पनि हामीले जाने बुझेकै कुरा। इलास्टिसिटीसँग सम्बन्धित यस्तै प्रश्न आउँदो रहेछ, थाहा भइहाल्यो। अब यो प्रश्न हामीलाई 2022 समथिङमा पनि आएको छ, 2000, सरी, 2016मा पनि आएको छ। इलास्टिसिटी सबै निकाल्नु भनेको छैन, तर बिचमा यसरी पर्सेन्टेज चेन्ज भएको छ भन्ने कुरा यहाँ देखाएको छ। त्यसो हुँदाखेरि यो प्रश्न तपाईहरुले आफै समाधान गर्नुहोला। यो 2016को प्रश्न मैले 2023को तपाईहरुलाई डेमो स्वरूप दिएँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब बाँकी रहेका एउटा दुईटा प्रश्नहरू हामी फेरि अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।